कहाँ कहाँ देख्नुभएको थियो हजुरले?
मैले यहाँनिर यो बाँसको पुटो बाँस छ नि यहाँनिर, बाँसभन्दा माथि मैले टाउको मात्र देखेको हो।
हजुर।
टाउको देख्ने बित्तिकै अब त्यसपछि अरू देख्न सकिएन।
4 बजे अघि अघि मेरो छोरो आएको थियो। त्यहाँबाट म चिया खान छोडेर चिया भुइँमा राखेर यो जाँदै गयो होइन, यो कतैका कसैको मलामा गयो होइन।
हजुर।
यो मेरो छोरो लर्कन त लर्कन भनेर पछि लाएर आइछु कि म पछि लाएर आइछु। आउँदा आउँदै धुर्वा धुर्वा भन्दै आउँदा आउँदै त एक्कासी फाल हालेर अर्को मान्छे गए। अर्को मान्छे जाँदा राम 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 बचाइदिनु न राम भन्दा भन्दै राम।
मेरो छोरो खस्यो भन्नुभयो हजुरले। ए मेरो बाबु त खस्यो भन्दाखेरि उसले हाम हाल्दा हाल्दै
मैले
आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा हार्दिक स्वागत छ। यति बेला म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 4 र मुसिकोट नगरपालिका वार्ड नम्बर 6 को यो पुलमा आएको छु।
घाटामा चाहिँ आउँदै थियो दाउरा ल्याएर होइन, उहाँ चाहिँ यो अप्ठ्यारो बाटोमा चाहिँ दुईवटा दाउरा चाहिँ ल्याएर आउनुभएको थियो। दुईवटा दाउरा काँधमा एकदम ब्यालेन्सिङ थिएन उहाँको दाउरा चाहिँ, एकदम इम्ब्यालेन्स थियो र एकदम उहाँ चाहिँ हल्लिराख्नु भएको थियो कि लाग्थ्यो उहाँ चाहिँ कतै रिङ्गटा लाग्ने हो कि जस्तो चाहिँ थियो उहाँलाई चाहिँ।
हजुर।
मलाई पहिले यहाँ देख्दाखेरि उहाँसँगै
हजुर। कति टाढाबाट देख्नु, एकछिनबाट देख्नुभएको?
हजुर मैले त्यहाँबाट देखाएको थिएँ, मैले चाहिँ यहाँबाट चाहिँ म यहाँ ल्याएर आउँदै थिएँ, उहाँ चाहिँ ठ्याक्कै पुलको मुखबाट चाहिँ दुईवटा दाउरा चाहिँ अनियन्त्रित भएर
एक्लै हुनुहुन्थ्यो कि उहाँ अरू पनि हुनुहुन्थ्यो सँगै?
उहाँ एक्लै हुनुहुन्थ्यो। यहाँ चाहिँ माथिबाट चाहिँ सँगै आउनु भएको थियो अरे।
हजुर।
उहाँलाई चाहिँ हजुर सक्नुहुन्न, तपाईँको चाहिँ दाउरा हामीले लैजान्छ भनेर भन्नुभएको थियो अरे होइन। त्यसरी होइन मैले लैजान्छु, म बरु एकछिनपछि आउँछु भनेर उहाँ चाहिँ यहीँ पुलको मुखमा चाहिँ होल्ड हुनुभएको थियो अरे। होल्ड भइसकेपछि म यहाँ आउँदाखेरि चाहिँ उहाँ यहाँबाट हिँड्न थाल्नुभयो। हिँड्न थालेपछि उहाँ चाहिँ एकदम दङदङ्गाइराख्नु भएको थियो। उहाँ चाहिँ एकदम अप्ठ्यारो बाटोमा चाहिँ क्रस हुनुभयो। यो एकदम अप्ठ्यारो छ, यो बाटो एकदम ठाडो छ, तर उहाँ चाहिँ सजिलो बाटोमा गएर चाहिँ उहाँ मलाई लाग्छ सायद उहाँलाई चाहिँ रिङ्गटा लाग्यो होइन। हाम्रो चाहिँ यो डोरेटो चाहिँ एकदमै साँगुरो डोरेटो, एकदम कठिन छ र ठ्याक्कै हजुरको त्यसको छेउमा चाहिँ बडीगार्ड खोला चाहिँ साउनको बडीगार्ड खोला भेल होइन एकदम उर्लेर आएको, सायद त्यो भेलमै उहाँ चाहिँ रिङ्गटा लगाएर चाहिँ उहाँ चाहिँ जानुभयो कि जस्तो चाहिँ मलाई लाग्छ।
फेरि अप्ठ्यारो पनि छ होइन? दर्शकवृन्द, यो आटरी भन्ने स्थान रहेछ जहाँ चाहिँ एउटा मूल बाटो बनाइएको छ। सही मूल बाटो निकै अप्ठ्यारो पनि हामीले देख्न सक्छौँ। जस्तो यो बाटो हुँदै विद्यार्थीहरू पनि आवत जावत गर्ने गर्छन्, तर यो बाटो निर्माणको लागि कसैले पनि पहल गरेन। पहिला केही समय अगाडि पहल भए तापनि यो बाटो अथवा भनौँ न यो गोरेटो बाटोको लागि केही चाहिँ पहल भए तापनि यो बन्न सकेन।
म त मेरो छोरो भन्न आएछ क्या, मेरो छोरो त पुलमा हिँडेको देखिराखेको छु।
हजुर।
ए छोरो त खस्यो नि, कसको छोरो खस्यो, ए राम राम बचाइदेऊ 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 न राम भन्दा भन्दै त त्यसमा अगाडि आएर त मन्टो त भुर्लुक्क देखेँ त लौ न लौ न छोप्न पर भन्दा भन्दा कोही पर्न सकिएन, कोही पर्न सकिएन। ज्यानको माया लाग्ने रहेछ। घाट राम्रो गराइदिए भए हुन्थ्यो, मान्छेको अकाला ज्यान गयो, हेरे हेरे गयो।
जस्तो तपाईँ
साउनका भेलमा हामी छोप्न जान सकिएन, ज्यानको माया लाउने रहेछ। राम राम त भनियो, कहाँ थाप्न सकिएन, के गर्ने? यति
त्यति बेला मलामीहरू त्यही घाटमै हुनुहुन्थ्यो,
घाटै वरिपरि राम राम भनेर हेरेर आउँदै हुनुहुन्थ्यो क्या, दाउरा ल्याएर आउँदै कोही जान सक्नु होइन।
कोही पनि जान सक्नु भएन किनकि अब खोलो पनि ठुलो छ नि होइन?
ठुलो ठुलो छ एकदम, राति पानी आएको ठुलो खोलो छ, हेर्न कसैले सकेनन्। हेरेछौँ हेरे हाम रोछौँ चिच्चा हाम, अब पुलमा चिच्चा हाम रो हाम रोएर के काम, छोप्न जान सकेन।
दर्शकवृन्द, दिन प्रतिदिन यी यस्ता घटनाहरू दोहोरिरहेका छन्। यी यस्ता घटनाहरू न्यूनीकरण अथवा रोकथामको लागि कसले चाहिँ आवाज उठाउने, को चाहिँ बोल्ने, हाम्रो स्थानीय सरकारले के गरिरहेको छ, हामीले उहाँहरूलाई पनि यो भन्न चाहन्छौँ। यो मलमा आउने क्रममा एकजना बुवा लड्नु भएछ, लडेर अहिले खोजी कार्य पनि भइरहेको छ र हामीले लगभग अहिलेसम्म भेटाउन सकेको अवस्था छैन र प्रत्यक्षदर्शीहरूले चाहिँ हात उठाएको देखियो, राम राम भनियो, जान सकिएन, के गर्ने भन्ने कुराहरू पनि गर्नुभयो। तपाईँहरूले के बुझ्नुभयो, के देख्नुभयो भनिदिनु न है।
मैले यसको लागि म अगाडिपट्टि म र यो भाइले हाम्रो पुल्यामको लास बोकेका थियौँ। लास लगेर हामीले सागरमा बिसाएका थियौँ।
हजुर।
यसो फर्किँदाखेरि हाम्रो भाइ ध्रुव थापा घाटाको लागि उहाँ दाउरा बोकेर आउँदो हुनुहुन्थ्यो।
हजुर।
लौ न लौ न लौ न भनेर ध्रुव भाइ यहाँबाट चिच्याएको मैले सुने। म यसो हेर्दाखेरि मैले उहाँ बुवालाई झुर्लुक्क यहाँनिर तल झरेपछि एउटा टाउको कपाल नभएको टाउको मात्र मैले देखेँ।
देखेपछि यहाँ ध्रुवभाइ यो पुलबाट चिच्चाको चिच्चै त्यहाँ ध्रुवभाइ जान सक्नु भएन। उहाँ भन्यो यहाँबाट हामी माथिबाट सागबाट हामी तल झर्न सकिएन। आउँदा आउँदै बुवालाई त्यहाँ एकचोटि देखियो, त्यसपछि हामीले देख्न सकिएन। यति पीडामा छौँ हामी। एउटा घटना त भइरहेको थियो, त्यसमाथि पनि झन् यस्तो आफ्नो।
ल कति बेला देख्नु भएको थियो हजुरले भन्नु त?
यो 4 बजे 4:30 बजे हुनुपर्छ, 4 बजे हुनुपर्छ। 4 बजे अघि अघि मेरो छोरो आएको थियो। त्यहाँबाट म चिया खान छोडेर चिया भुइँमा राखेर यो जाँदै गयो होइन, यो कतैको कसैको मलामा गयो होइन।
हजुर।
यो मेरो छोरो लर्कन त लर्कन भनेर पछि लाएर आइछु कि म पछि लाएर आइछु। आउँदा आउँदै धुर्वा धुर्वा भन्दै आउँदा आउँदै त एक्कासी फाल हालेर अर्को मान्छे गए। अर्को मान्छे जाँदा राम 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 बचाइदिनु न राम भन्दा भन्दै राम
मेरो छोरो खस्यो भन्नुभयो हजुरले। ए मेरो बाबु त खस्यो भन्दाखेरि उनले हाम हाल्दा हाल्दा यस्तै हात दिँदा दिँदै उनी गइसके।
मैले मेरो छोरो भन्नाले मेरो कसको मेरो छोरो, म त मेरो छोरो भन्न आएछ क्या। मेरो छोरो त पुलमा हिँडेको देखिराखेको छु।
हजुर।
ए छोरो त खसो नि, कसको छोरो खसो, ए राम राम बचाइदेऊ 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 न राम भन्दा भन्दै त त्यत्रो अगाडि जाँदा त मन्टो त भुर्लुक्क देखेर लौ न लौ न छोप्न पर भन्दा भन्दा कोही पर्न सकिएन, कोही पर्न सकेन। ज्यानको माया लाग्ने रहेछ। तर यो आरुपाटा दाचौर आरुपाटा अनि जेगाको लास ल्याउने ठाउँ हो। यसलाई राम्रोसँग सदुपयोग कसरी हुन्छ, यसरी गराइदिन पर्यो। हामीले गाउँले उठाएर हुन्छ कि नगरपालिकाले भनेर हुन्छ कि माथिबाट सरकारले भनेर हुन्छ कि, यति तटबन्दी दिएर लास हिँडाल्ने राम्रो बाटो चाहियो। अरू त के भन्ने र, जान त
जस्तो अब कि त घाटै चेन्ज गर्नु पर्यो होइन, कि त यहाँ तटबन्ध लगाइदिए पार अलि सहज हुन्थ्यो भन्नु पर्यो।
के त घाटै चेन्ज गर्न पर्यो, के त घाटै चेन्ज गर्न पर्यो। घाट कसरी चेन्ज गर्ने? अब यहाँ जेगाका मोगरहरू जतिको घाट यही यो पौवा यत्नै छ, अब खाडा खोला यत्नै छ। त्यो पुर्खौँबाट आएको घाटलाई फेर्न पनि कसरी फेर्ने हो र, तर सदुपयोग कसरी हुन्छ, त्यसरी गराइदिए पार हुन्थ्यो।
जस्तो यसको व्यवस्थापनको लागि यहाँका वडा अध्यक्षहरूले पहल गरिदिएर हुन्छ कि कसरी हुन्छ होइन?
हजुर, कसरी हुन्छ?
यहाँ चाहिँ अब रेलिङहरू हालिदिए पार हिँड्नको लागि सहज पनि हुने थियो होइन?
हजुर हजुर, यसरी सबैको लाएर अब माथि कुरो पारेर हुन्छ कि समितिहरूलाई कुरो पारेर हुन्छ कि, त्यति यति तटबन्दी यति हिँड्नलाई बाटो बनाइदिए पार राम्रो, आर्थिक घाट राम्रो बनाइदिए पार हुन्थ्यो। मान्छेको अकला ज्यान गयो, हेरे हेरे गयो।
जस्तो तपाईँ
साउनका भेलमा हामी छोप्न जान सकेन, ज्यानको माया लाउने रहेछ। राम राम त भनियो, कहाँ थाप्न सकिएन, के गर्ने? यति
त्यति बेला मलामीहरू त्यही घाटमै हुनुहुन्थ्यो,
घाटै वरिपरि राम राम भनेर हेरेर आउँदै हुनुहुन्थ्यो क्या, दाउरा लिएर
आउँदै हुनुहुन्थ्यो।
कोही पनि जान सक्नु भएन किनकि अब खोलो पनि ठुलो छ नि होइन?
आउँदै, कोही जान सक्नु होइन। ठुलो ठुलो छ एकदम, राति पानी आएको ठुलो खोलो छ, हेर्न कसैले सकेनन्। हेरेछौँ हेरे हम रोछौँ चिच्चा हम, अब पुलमा चिच्चा हम रोहम, रोएर के काम, छोप्न जान सकेन। आफ्नो ज्यानको यति माया लाग्ने रहेछ। माया त सबैको लाग्छ, आफ्नो ज्यानको जस्तो माया कसैको हुने रहेछ नि थाहा भयो अहिले।
त्यो बुवालाई कसरी चिन्नुहुन्छ हजुरले?
म त चिनिरहेको छु आफ्नो छिमेकको मान्छे, छिमेकको मान्छे त चिनिरहेको छु। न अधिकारी साइला अब हाम्रै नातादार हुन्, हाम्रै छिमेकी हुन्।
तपाईँ चाहिँ यहाँ छोरा चाहिँ मलामा गयो कि नै भनेर हेर्न आउनु भएको थियो?
मलामा छोरो मलामा गयो, यो जाँदै नगएको बाटो लर्कन्छ कि लर्कन्छ कि भन्दै भन्दै बाबु बाबु त राम्ररी जा भन्दै भन्दै आउँछु पछि लाएर आउँदा आउँदा त त्यस्तो घटना घट्यो ग।
हजुर।
हामी त चिच्चाइ चिच्चाइको राम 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 राम। मैले चिया खान लागेको थिएँ, त्यहाँ त सरले त्यो ध्रुव राम्रोसँग जान्न क्या राम्रोसँग गए हुन्थ्यो, घाटा जाँदाखेरि अप्ठ्यारो छ त्यहाँ, पानी पलायो होला चिप्लेला भनेर भन्नु।
हजुर।
भन्दा बित्तिकै म फ्याट फ्याट्टै आइछु के, फ्याट आइछु।
हजुर।
अर्को मान्छे त्यस्तो समझदार मान्छे पखदार मान्छे एक्कासी झुकिएर त्यसरी अचानक गए। बाटो अब निम्छ रहेछ।
अहिले पनि जस्तो उहाँको खोजी कार्य भइरहेको छ, जति सक्दो छिटो भेटिए पार होइन
छिटो भेट लास भेटिए पार सतगत गर्दाउन् सबैले, मुख हेर्दाउन्, घर परिवारले सबैले हेर्दाउन्, छिमेकीले हेर्दाउन्।
भन्न खोजेको तपाईँले खोलामा गएको देख्नु जो भयो।
देखियो गएकै देखियो जो
हुन्छ।
सबैले जनताले देख्यो, मैले मात्रै, मैले त तारसे देखियो, जनताले देखेको खोलेबाट गयो।
एकचोटि उफारेको देख्नु, त्यसपछि देख्न पाउनु भएन।
एक फेर उफारेर मन्टो यसो निकालेर देखियो।
हात देखेको मम्मी यस्तै गरेर हात देखेँ, हात देखेँ यस्तै गरी गरी हात देखेँ।
यस्तै गरेर देखेँ के रे त्यहाँबाट गएको गई पत्ता लाग्यो।
उहाँ तलसम्म लगाएको त हामी देखेकै मम्मी।
अब पातलो भर्दै च्याप्प छोपेर ल्याउनु भने यत्रो भेल छ, बट्टाले एकदम एकदम नराम्रो भेलमा परेको।
फेरि दिनेको त्यहाँ मन्टो उठाएको थिएँ कि उनले यस्तै हात दिएको थिएँ, यस्तै गरी गरी यस्तै हात दिएको थिएँ, तल जाने सामान छ त्यस्तो छ ल।
हुन्छ, अब हामीहरू पनि सचेत हुनुपर्छ होइन, अरूलाई पनि सचेत गराउनु होला है। हस्, धन्यवाद। हस् हस्। एकजना दाई हुनुहुन्छ, हजुरले ठ्याक्कै कतना देख्नु भएको थियो भन्नु त?
मैले चाहिँ म घाटोमा चाहिँ आउँदै थिएँ दाउरा ल्याएर होइन, उहाँ चाहिँ यो अप्ठ्यारो बाटोमा चाहिँ दुईवटा दाउरा चाहिँ ल्याएर आउनुभएको थियो। दुईवटा दाउरा काँधमा एकदम ब्यालेन्सिङ थिएन उहाँको दाउरा चाहिँ, एकदम इम्ब्यालेन्स थियो र एकदम उहाँ चाहिँ हल्लिराख्नु भएको थियो कि लाग्थ्यो उहाँ चाहिँ कतै रिङ्गटा लाग्ने हो कि जस्तो चाहिँ थियो उहाँलाई चाहिँ।
हजुर।
मलाई पहिले यहाँ देख्दाखेरि उहाँसँगै
हजुर। कति टाढाबाट देख्नु, एकछिनबाट देख्नुभएको?
हजुर मैले त्यहाँबाट देखाएको थिएँ, मैले चाहिँ यहाँबाट चाहिँ म यहाँ ल्याएर आउँदै थिएँ, उहाँ चाहिँ ठ्याक्कै पुलको मुखबाट चाहिँ दुईवटा दाउरा चाहिँ अनियन्त्रित भएर
एक्लै हुनुहुन्थ्यो कि उहाँ अरू पनि हुनुहुन्थ्यो सँगै?
उहाँ एक्लै हुनुहुन्थ्यो। यहाँ चाहिँ माथिबाट चाहिँ सँगै आउनु भएको थियो अरे।
हजुर।
उहाँलाई चाहिँ हजुर सक्नुहुन्न, तपाईँको चाहिँ दाउरा हामीले लैजान्छ भनेर भन्नुभएको थियो अरे होइन। त्यसरी होइन मैले लैजान्छु, म बरु एकछिन बसी आउँछु भनेर उहाँ चाहिँ यही पुलको मुखमा चाहिँ होल्ड हुनुभएको थियो अरे। होल्ड भइसकेपछि म यहाँ आउँदाखेरि चाहिँ उहाँ यहाँबाट हिँड्न थाल्नुभयो। हिँड्न थालेपछि उहाँ चाहिँ एकदम दङदङै राख्नु भएको थियो। उहाँ चाहिँ एकदम अप्ठ्यारो बाटोमा चाहिँ क्रस हुनुभयो। यो एकदम अप्ठ्यारो छ, यो बाटो एकदम खाडो छ, तर उहाँ चाहिँ सजिलो बाटोमा गएर चाहिँ उहाँ मलाई लाग्छ सायद उहाँलाई चाहिँ रिङ्गटा लाग्यो होइन। हाम्रो चाहिँ यो डोरेटो चाहिँ एकदमै साँगुरो डोरेटो, एकदम कठिन छ र ठ्याक्कै हजुरको त्यसको छेउमा चाहिँ बडीगार्ड खोला चाहिँ साउनको बडीगार्ड खोला भेल होइन एकदम उर्लेर आएको, सायद त्यो भेलमै उहाँ चाहिँ रिङ्गटा लाएर चाहिँ उहाँ चाहिँ जानुभयो कि जस्तो चाहिँ मलाई लाग्छ, किनकि उहाँ सजिलो ठाउँमा जानुभएको छ कि।
फेरि अप्ठ्यारो पनि छ होइन? भन्न खोजेको हजुरले खोलामा खसेकै देख्नुभएको?
हजुर हजुर, म खोलामा खसेकोदेखि म हेरिरहेको छु, म एकदम अप्ठ्यारो ठाउँहरू उहाँले एकदम जानुभयो, तर सजिलो ठाउँमा गएर उहाँले सायद खोला चाहिँ साइडमा देख्नुभयो, उहाँलाई चाहिँ रिङ्गटा लाग्यो, अनि चाहिँ उहाँ चाहिँ उतातिर झर्नुभयो।
त्यसपछि के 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 सोच्नुभयो हजुरले, कसैलाई खबर गर्ने?
हजुर, त्यसपछि मैले चाहिँ म यहाँबाट चाहिँ त्यहाँ के अरे हाम्रो मलामीमा चाहिँ त्यहाँ क्रियापुत्री पनि त्यहाँ कपाल काट्दै हुनुहुन्थ्यो होइन। मैले सबैलाई चाहिँ मान्छे खस्नुभयो भनेर भन्दाखेरि चाहिँ उहाँ चाहिँ
तपाईँले देख्दाखेरि अरूले पनि देख्नु हो कि तपाईँले एक्लै?
म लगायत यो साइडकालाई देखेँ, उता मलामी जुन बस्नु भएको थियो उहाँहरूले चाहिँ देख्नु भएको थिएन। उहाँलाई चाहिँ हामी यो पुलबाट चिच्चाएर उहाँ खस्नुभयो भनेर जानकारी गरायौँ, तर जानकारी गराउँदा पनि यो चाहिँ अलिकति दिक्कत ठाउँ छ होइन, यहाँबाट सजिलो छैन होइन, यहाँ चाहिँ यो चट्टान छ, यहाँबाट त्यहाँ हामफाले ठाउँ छैन, अरू मान्छे पनि यहाँबाट फेरि माथि आउनुपर्छ, यो साइडमा थियो होइन, उताको साइडमा भएको भए चाहिँ सजिलो थियो,
हजुर, अब जान सक्ने अवस्था पनि भएन। हजुर, खोला उतापट्टि गएको भए सजिलो हुन्थ्यो, अहिले खोला चाहिँ यतै फर्किएको छ होइन?
फर्केको छ, फेरि तपाईँको फराकिलो छैन, सबै खोला चाहिँ होइन रोमल लिएर फेरि यो कुनामा आएको छ होइन। त्यो कुराले गर्दाखेरि यहाँ त्यहाँ जान पनि हामी चाहिँ माथि डाँडामा चढेर फेरि तलतिर झर्नुपर्ने अवस्था थियो। क्रियापुत्री चाहिँ कपाल काट्दै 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 गरेको मान्छे चाहिँ दौडेर चाहिँ उतातिर जानुभएको थियो, तर त्यतिखेरसम्म त उहाँ त छेडभरमै विलिन हुनुभयो। हामीले चाहिँ त्यो त्यसपछि देख्न पाइएन, एकचोटि मात्र टाउ।
त्यसपछि देख्न पाउनु भएन है। जस्तो जताकतै खबर गर्ने कामहरू गर्नु।
हजुर, त्यसपछि मैले चाहिँ तुरुन्त फोन गरेर बुवा उतातिर निम्तामा जानुभएको थियो, मसँग त खासै कन्ट्याक्ट नम्बर थिएन, बजारतिर गएको, अनि बुवालाई फोन गरेर त्यहाँ चाहिँ बजारको उसलाई चाहिँ यसो जुटाएर त्यहाँ भेटिन्छ कि अलि तलसम्म भनेर चाहिँ त्यसको लागि चाहिँ मैले तुरुन्तै फोन गरेँ। अनि यहाँ आउनुभएकोहरूलाई पनि मैले चिच्याएर चाहिँ जानकारी गराएँ। तर हामीले चाहिँ केही सिप चाहिँ लागेन, अलिकति निरीह जस्तै चाहिँ भयौँ, मुख दर्शक चाहिँ भयौँ हामी।
हुन्छ, अब यो खोजी कार्यमा हजुरहरू निरन्तर जुटिरहनु भएको छ, जुट्नु होला होइन। र यी यस्ता कामहरू चाहिँ हामीले गर्नु हुँदैन, अथवा भनौँ न अप्ठ्यारा बाटाहरू थिए होइन,
तर यो बाटोको लागि अब पहिला पनि यहाँ स्थानीय प्रशासनलाई चाहिँ खबर चाहिँ नभएको चाहिँ होइन, तर स्थानीय प्रशासनले पनि खासै यसलाई चाहिँ आफ्नो जिम्मेवारी बोध चाहिँ नगरेकै हो।
लापरवाही गरे जस्तो देखियो।
किनभने यत्रो जनमानस, यत्रो गाउँको एउटा घाट ल्याउने ठाउँ होइन, अलिकति व्यवस्थित हुनुपर्थ्यो। यो पनि हजुरको यहाँ हाम्रो स्थानीय हाम्रो मामा हुनुहुन्छ दिवाकर घिमिरे, उहाँको पहलमा चाहिँ यतिसम्म पनि भएको होइन भने यो पनि अझै कठिन थियो यो यात्रा होइन। उहाँले नै यतिसम्म आफ्नै खर्चमा चाहिँ लगाएर यति बनाउनु भएको, तर यतिले मात्र यो चाहिँ सम्भव छैन। तर यो चाहिँ स्थानीय
जस्तो अब यहाँ रेलिङहरू राख्ने हो कि होइन, वाल उठाएर हुन्छ कि कसरी हुन्छ, खोला चाहिँ उता फर्काउनु पर्ने हो कि, त्यो त सम्भव लगभग छैन होइन।
त्यो त
रेलिङहरू राखिदिएर अथवा घाट चेन्ज गर्न मिल्छ नि, घाट चेन्ज गर्दा राम्रो भयो होइन।
हजुर
यहाँका चाहिँ जनप्रतिनिधिहरू अथवा भनौँ जो बुद्धिजीवी व्यक्तिहरूले यो बारेमा पनि सोच्नुहुनेछ भन्ने हामीले आशा लिन चाहन्छौँ। हस्, हजुरलाई धेरै धन्यवाद।
हजुर हजुर।
हस्।
तर यस्तो घटना घट्छ भन्ने चाहिँ सबैमा चाहिँ थियो, किनकि यो बाटो निकै अप्ठ्यारो थियो। यहाँको स्कुले केटाकेटी पनि यो बाटो नगएर यो छोटकरी बाटो जान्छन् होइन, यो आली आली हुँदै जान्छन्। यहाँबाट हामी खस्यो भने सिधै बडीघाट खोलामै हो। तर यसको लागि चाहिँ स्थानीय सरकारले चाहिँ छिटै हेर्नुपर्ने, यदि उसलाई चाहिँ यदि जिम्मेवारी बोध हुन्छ भने चाहिँ उसले छिटै नै आएर यस सम्बन्धी चाहिँ उसले चाहिँ जानकारी लिनुपर्छ, बेलैमा चाहिँ पाठ सिक्नुपर्छ।
पहल गरिदिनु पर्यो भन्नुहुन्छ।
होइन भने यस्ता घटना चाहिँ घटिरहेको छन्, मान्छे लडी नै रहेको छ।
हस्, धन्यवाद।
हस्,
हामीसँग दुईजना दाईहरू हुनुहुन्छ। जस्तो आज को चाहिँ बित्नु भएको थियो खासमा?
आज विष्णु कार्की बित्नु भएको हिजो, जुन हामी अहिले सागरमा आएका छौँ, उहाँ मेरो ठुलियामा पर्नुहुन्छ, मेरो आफ्नै ठुलियामा, उहाँको चाहिँ माइलीआमा पर्नुहुन्छ।
हजुर हजुर, माइलियामा।
हामी
एक त नाताले चाहिँ हजुरहरू नजिक हुनुहुन्छ र आफैमा पीडामा पनि हुनुहुन्छ। तपाईँहरू जति पीडामा हुनुहुन्छ हामी पनि लगभग त्यति पीडामै छौँ होइन। आमा बित्नुभयो, मलामा आउनु भएको थियो। मलामा आउने क्रममा एकजना बुवा लड्नु भएछ, लडेर अहिले खोजी कार्य पनि भइरहेको छ र हामीले लगभग अहिलेसम्म भेटाउन सकेको अवस्था छैन। र प्रत्यक्षदर्शीहरूले चाहिँ हात उठाएको देखियो, राम राम भनियो, जान सकिएन, के गर्ने भन्ने कुराहरू पनि गर्नुभयो। तपाईँहरूले के बुझ्नुभयो, के देख्नुभयो भनिदिनु न है।
मैले यसको लागि म अगाडिपट्टि म र यो भाइले हाम्रो ठुलियामाको लास बोकेका थियौँ। लास लगेर हामीले सागरमा बिसाएका थियौँ।
हजुर
यसो फर्किँदाखेरि हाम्रो भाइ ध्रुव थापा घाटाको लागि उहाँ दाउरा बोकेर आउनु हुनुहुन्थ्यो।
हजुर।
लौ न लौ न लौ न भनेर ध्रुव भाइ यहाँबाट चिच्याएको मैले सुने। म यसो हेर्दाखेरि मैले उहाँ बुवालाई झुर्लुक्क यहाँनिर तल झरेपछि एउटा टाउको कपाल नभएको टाउको मात्र म देखेँ। देखेपछि यहाँ ध्रुव भाइ यो पुलबाट चिच्याको चिच्चै त्यहाँ ध्रुव भाइ उता जान सक्नु भएन। उहाँ भन्यो यहाँबाट हामी माथिबाट सागबाट हामी तल झर्न सकिएन। आउँदा आउँदै बुवालाई त्यहाँ एकचोटि देखियो, त्यसपछि हामीले देख्न सकिएन। यति पीडामा छौँ हामी। एउटा घटना त भइरहेको थियो,
जस्तो 4 बजे त बजारमै गएर चाहिँ फर्केको भन्ने कुराहरू पनि थाहा पाइयो।
त्यसको बारेमा हुकुम भाइलाई मैले के भन्छु कि त्यो बारेमा मलाई केही थाहा भएन। हामी चाहिँ हिजोदेखि यहाँ पीडामा छौँ।
हजुर,
अझ त्योभन्दा पीडा आज यत्रो गाउँको मान्छे, एउटा गाउँको भन्दा नजिकको ठाउँको मान्छे, बुद्धिजीवी मान्छे जाँदाखेरि यति पीडामा छौँ हामी, यति पीडामा छौँ।
एउटा बुद्धिजीवी होइन,
भाइ हुकुम भाइलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने यस्तो गाउँठाउँको एउटा न्युज बनाउनुको लागि।
जस्तो म चाहिँ जताकतैका घटनाहरूमा लगभग पुगेको हुन्छु, म पुगिनँ भने सबैले सोध्नुहुन्छ किन पुगेनस् त त्यहाँ भन्ने कुराहरू गर्नुहुन्छ। त्यो भएर मलाई खबर भयो अनि म चाहिँ आएको थिएँ। तपाईँहरू आफै पीडामा हुनुहुन्छ होइन, खोजी कार्य भइरहेको छ होइन।
अब मैले त के भन्छु, यसको लागि सबभन्दा पहिले यो घटना सायद हाम्रो ध्रुव भाइले मात्र त्यो नदेखेको भए पनि सायद देखि यो थाहा हुन्थेन जस्तो लाग्छ। ध्रुव यहाँबाट चिच्याइसकेपछि हामीले उहाँबाट बल्ल यसो हेर्दाखेरि यस्तो भएको पनि देखियो, उहाँ पछाडि कोही पनि थिएन जस्तो लाग्थ्यो। त्यो भाइ ध्रुव भाइलाई थाहा होला, हेर्दाखेरि उहाँ देखियो। मैले यसको लागि ठिक छ, अब यस्तो भाइ उसको हुकुमको मैले किन उत्तर प्रगतिको कामना गर्छु र गाउँ छिमेकी एउटा लुकेको समाजलाई चाहिँ अगाडि बढाउन कोसिस गर्नुभएको छ। यति गर्नु, यति तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। र यो दुःखद, यति दुःखद घटना घट्यो आज, यति पीडामा छौँ। अब हाम्रो योभन्दा म केही भन्न सकिनँ अहिले।
हस् हस्, धन्यवाद। कहाँ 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 देख्नुभएको थियो हजुरले?
मैले उ यहाँनिर यो बाँसको पुटो बाँस छ नि यहाँनिर, बाँसभन्दा मात्र मैले टाउको मात्र देखेको हो।
हजुर।
टाउको देख्ने बित्तिकै अब त्यसपछि अरू देख्न सकिएन।
जस्तो उहाँ पौडिन जानेको भयो, अब त्यो बेलामा पौडिन पनि आएन कि के भयो?
पौडिनु पनि आएन होला, अब यत्रो बर्खा मासको खोलामा
खोला पनि ठुलै छ होइन?
अब त यहाँबाट खस्नुभयो, उहाँलाई साथ दिनै सकिएन के। हेर्नु न कति अप्ठ्यारो छ, त्यहाँ कसरी पुग्ने त्यहाँ होइन। यहाँको जस्तो पारीको जस्तो बगर भए दौडेर जान सकिन्थ्यो, अब त्यहाँ त फेरि चट्टान छ, ठाडै छ, त्यहाँ आउनको लागि पनि उहाँ माथि गएर डाँडाबाट एकदम एकदम गहिरो छ, खोलो जति यतातिर यो साइडमा आएको छ।
फेरि तल पनि गहिरो छ होइन?
त्यो भएर पनि हेरेर हामी निरीह मात्रै भयो है त।
भयो। अब ध्रुव यहाँबाट चिच्याएको चिज हुन्छ
उहाँ नबोलिदिएको भए त कसैले घुचाटे कि भन्ने शङ्का पनि हुन सक्थ्यो होइन?
शङ्कर। यदि यो उसको लागि त उद्धार गर्नु, मेरो लागि त यो अहिले त्यो ध्रुव भाइलाई मैले ध्रुव भाइले गर्दाखेरि यो हो यस्तो भयो भन्न त सायद उहाँको भोलि कहाँ जानुभयो त्यो पत्ता पनि लागेको थिएन जस्तो लाग्छ। ध्रुव भाइले यहाँबाट चिच्याएपछि हामी माथि थियौँ, हामी उहाँबाट फुङ्गाल्न पनि सकिएन। त्यसो गर्दा यस्तो भयो भने पत्ता लाग्यो, भोलिमा चाहिँ के हुन्थ्यो यदि ध्रुव भाइ यहाँ नचिच्याएको भए ठाउँ चाहिँ त्यहाँनिर हो, भइसकेपछि हामीले हेऱ्यो।
दाइ तपाईँले पनि देख्नु भएको थियो?
देखियो भनौँ, हामी दुईजना यहीँ थियौँ के अरे होइन। अब उहाँ चाहिँ अब उहाँबाट त्यत्रो बाटो जाँदाखेरि हामीले यहाँ थियौँ, त्यसले गर्दाखेरि अब बिस्तारै जानुहोस् त पहिले भन्ने हो उता अगाडि।
भन्न खोजेको हजुर पनि मलामा आउनु भएको थियो।
हजुर, म पनि मङ्गला आएको हो।
मलामा आउने क्रममा उहाँ एक्लै हुनुहुन्थ्यो, एक्लै हुनुहुन्थ्यो उहाँ है।
हजुर, उहाँ ग्रुप त हुनुभयो, पछि लास्टमा जाँदाखेरि एक्लै हुनुभयो।
जस्तो उहाँले चाहिँ दुईवटा दाउरा बोक्नु भएको थियो भन्ने कुरा पनि आयो होइन?
हजुर हजुर,
शरीर चाहिँ अलि ब्यालेन्स थिएन भन्ने कुरा पनि आए। उहाँ एक्लै हुनुहुन्थ्यो, झर्ने क्रममा लडेको खुदै देख्नुभयो।
एक्लै हुनुभयो। लास्टमा जाने अगाडि बढिसके, त्यसले गर्दाखेरि उहाँ एक्लै झर्नुभयो।
हजुर,
त्यसले गर्दाखेरि उहाँ अब उहाँको स्थिति कस्तो थियो भने हामीले त्यो हेर्ने कुरो आएन।
ठ्याक्कै बुझ्न सक्नु भएन, नजिक पुग्न पाउनु भएन, अलि टाढाबाट देख्दाखेरि उहाँ खसिसक्नुभयो।
हजुर हजुर
त्यसपछि अब भनौँ न खोलामा जान सक्ने अवस्था पनि भएन, खोला पनि बढेको है।
हजुर हजुर हजुर, त्यसले गर्दाखेरि हामी पनि अब घुमेर जाँदाखेरि उहाँको तलै पुग्नु सक्नुभयो, त्यसले गर्दाखेरि हामीले त्यो उहाँलाई देख्न सकिएन।